रविलाई गाली गरौँ, समस्याको समाधान हुन्छ। राजेन्द्र लिङ्गदेनलाई गाली गरौँ, समस्याको समाधान हुन्छ। समस्याको समाधान कहाँ छ त्यो ठाउँ फेला पारौँ। उदार चरितानाम वसुधैव कुटुम्बकम भनेर यति महान दृष्टिकोण दिने ऋषि मुनिका हामी सन्ततिहरूले विश्व राजनीतिलाई, विश्व मानचित्र बदल्ने तरिकाका चिन्तनहरू पनि आज हामीले दिनुपर्नेछ। हामी चिन्तनमा गरिब हुन जरुरी छैन।
त्यो सडक आन्दोलनमा म चाहन्न भन्ने व्यक्ति म पनि जान्छु सडक आन्दोलनमा, तर त्यो कुरो सत्य प्रमाणित हुनु पर्यो, हो वा होइन बा।
हामीले भन्नुपर्नेछ हामीलाई हाम्रो ऐतिहासिक धरोहर जरुरी छ। अब हामीले दुधमा मुखमा जिउरो चबाएर बोल्नुपर्ने केही पनि जरुरी छैन। हामी किन कपिक्याट बन्नुपर्ने? हामी किन अरूले भनेकै बाटोमा मात्र हिँड्नुपर्ने? किन हामीले मौलिक चिन्तन गर्न सक्दैनौँ? हामीले हिन्दू राष्ट्र ल्याए पनि, हामीले राजा फर्काए पनि, हामीले गणतन्त्रवादीका नेताहरूलाई हालिमुहाली गर्न दिए पनि यो देशमा केही पनि हुनेवाला छैन। युक्रेन बनाउने प्रयास गर्यो भने हामी जस्ता मान्छेहरू जो टाउकोमा कात्रो पहिले नै बाँधेर हिँडिरहेका छौँ, गोली खान डर छैन। Enough is enough. वेदले आजभन्दा हजारौँ हजार वर्ष पहिला जुन कुरा भनेको थियो, सनातन धर्मले आजभन्दा हजारौँ हजार वर्ष पहिला जुन कुरा भनेको थियो, आजको मोडर्न साइन्सले, फिजिक्स र क्वान्टम फिजिक्सले त्यही कुरा भनिराखेको छ। अब तपाईँले भन्नुहोला कसले भनेको छ? 2022 सालमा नोबेल पुरस्कार जित्ने एलन एस्पेक्ट जो फ्रान्सका फिजिसिस्ट हुन्, जोन एफ क्लाउजर जो अमेरिकाका फिजिसिस्ट हुन्, एन्टन जैलिङ्गर जुन अस्ट्रियाका फिजिसिस्ट हुन्, उनीहरूले के भन्छन् भन्दाखेरि the world, the universe which we have been watching is nothing but an illusion. It is just a mirage. It is not real. यो कुरा आजका वैज्ञानिकहरूले भनिराखेका छन्। जुन कुरा हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष पहिला के भने, एको ब्रह्म द्वितीयो नास्ति, अहम ब्रह्मास्मि। र उनीहरूले के भने, यथा पिण्डे तथा ब्रह्माण्डे। र उनीहरूले के भने भन्दाखेरि मान्छेको भित्र छिपेको सनातन जो सत्य छ त्यो एपिसेन्टर अफ the universe हो। जबसम्म व्यक्तिमा शान्ति हुँदैन, जबसम्म परिवारमा शान्ति हुँदैन, जबसम्म समाजमा शान्ति हुँदैन, जबसम्म राष्ट्रमा शान्ति हुँदैन, अन्तर्राष्ट्रमा कसरी शान्ति हुन्छ, युनिभर्समा कसरी शान्ति हुन्छ? आजको जुन परिस्थिति छ, राष्ट्रको जुन परिस्थिति छ, हामी नेपाल क्रस रोडमा छ। भर्खर अनिलजीले बोल्ने बेलामा भन्नुभयो युक्रेनको नियति भोग्ने अवस्थामा छ। Israel, Palestine, Yemen, Syria, Iraq, माने अफगानिस्तान, भने हामीले कुन प्रकारको घटनाक्रमहरू आज देखिरहेका छौँ। आज हामी देश पनि क्रस रोडमा छ र विश्व पनि क्रस रोडमा छ। त्यसैले देशको बारेमा पनि चिन्तन गर्नुपर्नेछ, मानवताको बारेमा पनि चिन्तन गर्नुपर्नेछ र विश्व ब्रह्माण्डको बारेमा पनि चिन्तन गर्नुपर्नेछ। त्यो चिन्तन गर्ने आधारशिला के हो त भन्दाखेरि हाम्रा वैदिक ऋषिहरू जो सुपर साइन्टिस्टहरू थिए उनीहरूले दिएको आधारभूमि हो। त्यो आधारभूमि भनेको के हो? उदार चरितानाम वसुधैव कुटुम्बकम अयम निज परवर्ती गणना लघुचेतसाम। उदार चरितानाम वसुधैव कुटुम्बकम। आज वेस्टर्नरहरूले, युरोपियनहरूले के भन्छन्? संसार मार्केट हो, व्यापार गर्ने ठाउँ हो, मान्छेहरूको कुनै भ्यालु छैन, मनीको क्यापिटलको मात्रै भ्यालु छ, ह्युमन क्यापिटलको केही पनि भ्यालु छैन भन्छन्। तर हाम्रा ऋषिमुनिहरूले के भने, पुरै यो ब्रह्माण्ड नै हाम्रो घर हो। र हाम्रा ऋषिमुनिहरूले जुन दिशानिर्देश गरेका थिए त्यो दिशानिर्देशलाई यदि हामीले सही अर्थमा बुझ्न सकेनौँ भने हाम्रो राष्ट्र त अगाडि जान सक्दै सक्दैन। र आजको जुन पृष्ठभूमिमा आज तेस्रो विश्वयुद्ध र न्युक्लियर तेस्रो विश्वयुद्धको हङ्गामा भइरहेको आजको परिस्थितिमा जब हामी सनातनवादीहरूले बोल्न थाल्दा हामीले भन्नुपर्ने हुन्छ, व्यक्ति and individual is the epicenter of the universe. यो मेरो भाषा होइन, यो वेदको भाषा हो, सनातनवादीहरूको भाषा हो र 21औँ शताब्दीका क्वान्टम फिजिसिस्टको भाषा हो। क्वान्टम फिजिसिस्टको भाषा सुन्नुहोस्, उनीहरू के भन्छन्? The consciousness is the united field of all the laws of nature. Karl मार्क्सले के भन्नुभयो? Consciousness is the by product of matter भन्नुभयो। अब अहिले यदि हामीले साइन्टिफिक ढङ्गले सोच्ने हो भने त्यो सबैभन्दा असाइन्टिफिक अभिव्यक्ति हो। त्यसैले हामीले आजको नेपाललाई यदि हाम्रो सगरमाथा जस्तै उच्चो राख्ने हो भने, गौतम बुद्ध जन्मेको जस्तै शान्तिको कल्पना गर्ने हो भने, यदि पशुपतिको देश भनेर मान्ने हो भने, र यदि हाम्रो हिमालय खण्ड जो चाहिँ नि पुरै सभ्यताको सिभिलाइजेसनको स्रोत हो त्यसलाई अगाडि बढाउने हो भने सनातनको मर्मलाई जबसम्म हामीले बुझ्न सक्दैनौँ तबसम्म सच्चा अर्थमा धर्म पनि हुँदैन र सच्चा अर्थमा कर्म पनि हुँदैन। हामी धर्म र कर्मबाट बरालिएर हामीले विदेशीहरूले थोपरिएको सङ्घीयता भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, धर्मनिरपेक्षता भन्नुहोस्, सबै कुराहरू हामीले अवलम्बन गरिरहेका छौँ। तर त्यसको सारमा हामीलाई विखण्डन गर्ने, जात जातलाई लडाउने, धर्म धर्मलाई लडाउने, संस्कृति संस्कृतिलाई लडाउने, राजनीति राजनीतिलाई लडाउने र देशलाई छतविछत पारेर यो चाहिँ जियोपोलिटिकल्ली अत्यन्तै महत्त्वपूर्ण यो जुन भूभाग छ त्यसलाई सदाको लागि आगोमा होम्ने किसिमको जुन एजेन्डा छ त्यो एजेन्डालाई चुनौती दिनको लागि पनि नेपाल प्राज्ञिक मञ्चले नेपालमा भएका सम्पूर्ण विद्वानहरू जो राष्ट्रवादीहरू छन्, जो राष्ट्रप्रेमी छन्, जो देशभक्तहरू छन्, not only nationalist, जो प्याट्रियट छन्, सबै मान्छेहरूलाई एउटा मञ्चमा लिएर हामीले चिन्तन मनन गरेर नेपालबाट नेपाललाई एउटा राइट दिशा निर्देश गर्नुपर्नेछ। जस्तो जगमानजीले लास्ट टाइम पत्रकार सम्मेलनमा भन्नुभयो कसरी हुन्छ त भन्दाखेरि उहाँले भन्नुभयो तिनवटा कुरा उहाँले आउटलाइन गर्नुभयो। त्यो तिनवटा मध्ये कुरा मध्ये के थियो त भन्दाखेरि हामीलाई धर्म र संस्कृति बचाउनुपर्छ, किनभने नेपालीहरू अत्यन्तै आक्रोशित छन्, हाम्रो धर्म समाप्त भयो, संस्कृति समाप्त भयो, यो भयो त्यो भयो भनेर। त्यसले के चाहियो त भन्दाखेरि सनातन वैदिक हिन्दू अधिराज्य चाहियो भनेर भन्नुभयो। के हामीले भन्ने बित्तिकै यो आइहाल्छ? हामीले नेपाली जनतालाई एडुकेट गर्नु पर्यो। यो यसको महत्त्व वैज्ञानिक अर्थमा के छ, सामाजिक अर्थमा के छ, सांस्कृतिक अर्थमा के छ, राजनीतिक अर्थमा के छ र युनिभर्सल अर्थमा के छ भनेर जबसम्म हामीले बुझाउन सक्दैनौँ, जबसम्म मासलाई यो कुरा अभिव्यक्ति गर्न सक्दैनौँ, तबसम्म कोठामा अहिले हजारौँ हजार मिटिङहरू भइरहेका छन् नेपालमा विभिन्न खालका, त्यसबाट हुँदैन। अब भन्यौँ हामीले संवैधानिक राजतन्त्र चाहियो, हामीले भन्ने बित्तिकै संवैधानिक राजतन्त्र आउँछ? हामीलाई संवैधानिक राजतन्त्र जरुरत छ। तपाईँलाई थाहा छ बेलायतमा चार्ल्स फर्स्टलाई मौलोमा राखेर काटियो, 13 वर्षसम्म ओलिभर क्रमवेलले शासन चलाए। बेलायत भनेको त्यस्तो कोलोनियल पावर हो, इम्पेरियल पावर हो जसले संसारलाई शासन गर्यो। के त्यसले कुनै राष्ट्रपति हुने मान्छे पाएन? 13 वर्षपछि राज संस्थालाई स्थापित गर्यो जसले संसारलाई शासन गरिरहेको थियो। उसले के बुझ्यो त भन्दाखेरि कुनै पनि राष्ट्र हुनको लागि त्यसका केही सांस्कृतिक धरोहर हुन्छन्, त्यसका केही ऐतिहासिक धरोहर हुन्छन्, त्यसका केही राष्ट्रिय धरोहर हुन्छन् र त्यसका केही मूल्य र मान्यताहरू हुन्छन्। यदि ती मूल्य र मान्यतालाई यताउता राख्यो भने राष्ट्र सही तरिकाले चल्न सक्दैन भन्ने कुराको अनुभूति बेलायतले त्यति बेला गर्यो। हो, नेपाल सानो छ, नेपालमा विभिन्न भन्ने तरिकाले विदेशीहरूको हस्तक्षेप छ, हामी विदेशीहरूबाट डिक्टेटर छौँ धेरै अर्थमा। हाम्रो नेपाली जनमानसलाई जगाउन अलिकति समय लाग्छ, तर हामीले भन्नुपर्नेछ हामीलाई हाम्रो ऐतिहासिक धरोहर जरुरी छ। त्यो भनेको सनातन वैदिक हिन्दू अधिराज्य या हिन्दू राष्ट्र हुनसक्छ र हामीलाई कुनै न कुनै प्रकारको संवैधानिक राष्ट्र संस्था भयो र यदि हेड अफ the नेसनको रूपमा त्यो संस्था न्युट्रल भएर बस्यो, दारा नभएको, नङ्ग्रा नभएको, राष्ट्रवादी सबै जनतालाई एक मान्ने प्रकारको राष्ट्र संस्था हुन सक्यो भने यो राष्ट्रले अफगानिस्तानको नियति भोग्नुपर्ने छैन, युक्रेनको नियति भोग्नुपर्ने छैन, इराक, सिरिया र माने यमनको नीति भोग्नुपर्ने छैन, अजरबैजान र अर्मेनियाको तपाईँले हेरिराखेको छौँ, सोमालियाको स्थिति हामी भोग्नुपर्ने छैन र सुडानको डार्फरको जस्तो स्थिति भोग्नुपर्ने छैन। त्यसको लागि हामीले त्यो एउटा संस्थालाई यदि ठाउँ दियौँ भने के हुन्छ भनेर जनतासँग गएर बडो विनम्रपूर्वक हामीले निवेदन गर्नुपर्नेछ। त्यो निवेदन गर्नको लागि यो मञ्चको माने हामीले आयोजना गरेका हौँ। र अर्को कुरा चाहिँ नि हामीलाई प्रजातन्त्रको कुरा आउँछ। हामी प्रजातन्त्रको विकल्प खोज्दैनौँ, प्रजातन्त्रको कुनै अल्टरनेटिभ हुन सक्दैन आजको दुनियाँमा। हामी अध्यात्मको कुरा बुझ्ने मान्छे, सनातन धर्मको कुरा बुझ्ने मान्छेले त हामी मोक्षको कुरा गर्छौँ, रिइन्कार्नेसनको कुरा गर्छौँ, रिबर्थको कुरा गर्छौँ, होइन? हामी सनातन धर्मवादीहरूले आर्टिफिसियल इन्टेलिजेन्ट मात्रै होइन, आर्टिफिसियल जेनरल इन्टेलिजेन्स र आर्टिफिसियल सुपर इन्टेलिजेन्ससम्मका कुराहरूलाई डिफाइन गरेर आजको साइन्टिफिक जुन जगत छ त्यसलाई हामीले दिशानिर्देश गर्नुपर्ने आजको आवश्यकता छ। त्यो भएन भने हाम्रो संसार नै तेस्रो विश्वयुद्धको कगारमा गएर पुरै आधा घन्टामा डस्टमा परिणत हुने स्थितिमा छ। तपाईँले हामी त्यो सिनारीबाट आज संसार गुज्रिरहेको छ। अब हामीले दुधमा मुखमा जिउरो चबाएर बोल्नुपर्ने केही पनि जरुरी छैन। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले दुईटा बाइबल ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्टमा राखेर चाहिँ नि शपथ गरे र अब पर्सि जनवरी 20 पनि उनले त्यसमा राखेर शपथ लिनेछन्। के कुनै बेला यो देशमा हिन्दू माने अधिराज्य थियो, हाम्रा प्रधानमन्त्रीहरूले वेद र गीतामा हात राखेर शपथ लिए? सनातन धर्मावलम्बीहरू हामी स्वभावैले सेकुलर मेन्टालिटीका छौँ, तर हाम्रो सेक्युलरिटी मेन्टालिटी भनेको हाम्रो संस्कृति, सभ्यता, भाषा, हाम्रो चाहिँ सामाजिक संरचनालाई तिलाञ्जली दिएर होइन, त्यसलाई एकताबद्ध गरेर जात जातिको बिचमा, भाषा भाषीको बिचमा, संस्कृतिको बिचमा, धर्मको बिचमा र विभिन्न राजनीतिक पार्टीहरूको बिचमा भएका राम्रा राष्ट्रवादी मान्छेहरूसँग गहन चिन्तन मनन गरेर हामीले यो देशमा भएको प्रजातन्त्रलाई सही तरिकाले अगाडि बढाउनु पर्नेछ। अमेरिकाको प्रजातन्त्रको मोडल, जर्मनीको प्रजातन्त्रको मोडल, फ्रान्सको प्रजातन्त्रको मोडल, भारतको प्रजातन्त्रको मोडल, बेलायतको प्रजातन्त्रको मोडल एउटै छ, जापानको प्रजातन्त्रको मोडल एउटै छ। हामी किन कपी क्याट बन्नुपर्ने? हामी किन अरूले भनेकै बाटोमा मात्र हिँड्नुपर्ने? किन हामीले मौलिक चिन्तन गर्न सक्दैनौँ? अब हामी धर्मको लागि बुझ्ने, धर्मको मर्मलाई बुझ्ने, सनातन र वेदको मर्मलाई बुझ्ने, हिन्दू कल्चरको महत्त्वलाई बुझ्ने मान्छेहरूले अब अत्यन्तै गहन रूपमा चिन्तन गरेर भावावेशमा नआइकन, इमोसनल नभइकन, अब हामी नेपालीहरू इमोसनल छौँ। एउटा मान्छेले अलिकति राम्रो कुरा गर्यो, अब फलानाले सबै कुरा गरिदिन्छ भनेर हामी भन्छौँ। अब प्रचण्ड र बाबुरामले स्वर्ग बनाइदिन्छ भनेर भन्यौँ स्वर्ग। अब रविजी आएपछि स्वर्ग बनाइदिनुहुन्छ रविजीले भन्यो अब स्वर्ग। बालेनजीले स्वर्ग बनाइदिनुहुन्छ, हर्क साम्बाङजीले स्वर्ग बनाइदिनुहुन्छ। यस्ता इमोसनल कुरा गरेर हुँदैन। हामीलाई सिस्टम चाहिन्छ। हाम्रो देश सिस्टमविहीन अवस्थामा चलिरहेको छ, एडकिजममा चलिरहेको छ। यो एडकिजमलाई हामीले सिस्टममा बदल्नु पर्नेछ। त्यो सिस्टममा बदल्नको लागि हामीले के गर्ने? अस्ति एकजना पत्रकार सम्मेलनको बेलामा एउटा अविरल माने टिभीको साथीले बडो गहन प्रश्न सोध्नु भएको थियो। हामीसँग राजा पनि त थियो नि, हामीसँग हिन्दू धर्म पनि त थियो नि, हामीसँग बौद्धले प्रजातन्त्र पनि थियो नि, के भयो त, कहाँ पुग्यौँ हामी भनेर चाहिँ नि बडो गम्भीर प्रश्न सोध्नु भएको थियो। I agree on that. तर हामीसँग पोलिटिकल स्टेबिलिटी ल्याउने खालको राजनीतिक व्यवस्था थिएन, हामी त्यहाँ चुक्यौँ। अब हामी के भनिराखेका छौँ भन्दा जनताबाट प्रत्यक्ष निर्वाचित 2/3 मेजोरिटी भिटो पावर भएको प्रधानमन्त्री, जसले जङ्गबहादुर र राजा महेन्द्र जस्तै भएर कानुनको अन्डरमा रहेर यो देशलाई शासन चलाउँछ, त्यस्तो किसिमको प्रधानमन्त्री नल्याइकन हामीले हिन्दू राष्ट्र ल्याए पनि, हामीले राजा फर्काए पनि, हामीले गणतन्त्रवादीका नेताहरूलाई हालिमुहाली गर्न दिए पनि यो देशमा केही पनि हुनेवाला छैन। त्यसैले हामी नेसनल रोड म्यापको कुरा गरिराखेका छौँ। त्यो नेसनल रोड म्याप भनेको के हो भन्दा वैदिक सनातन हिन्दू अधिराज्य, जसले हाम्रो संस्कृतिलाई हजारौँ हजार वर्षको सांस्कृतिक आइडेन्टिटीलाई रिप्रेजेन्टेसन गर्छ र हाम्रो विश्व मानवताको अगाडि हामीले त्यो आइडेन्टिटीमा हामी बाँच्न सक्छौँ र त्यस अन्तर्गत माने मुस्लिम, मुसलमान, क्रिस्चियन, यहुदी, पारसी, बुद्धिस्ट सबै कल्चर मान्नेहरूप्रति हामी अत्यन्तै सहिष्णु छौँ। हाम्रो सहिष्णुतालाई यदि कसैले नजरअन्दाज गर्यो भने, यदि यो देशलाई कसैले अफगानिस्तान, इराक, सिरिया, यमन र लेबनान बनाउने प्रयास गर्यो भने, युक्रेन बनाउने प्रयास गर्यो भने, हामी जस्ता मान्छेहरू जो टाउकोमा कात्रो पहिले नै बाँधेर हिँडिरहेका छौँ, गोली खान डर छैन, झुन्डिन डर छैन टुडी खेलमा, हामी एक प्रकारको आन्दोलनको आँधी बेहेरी चलाउँछौँ। त्यो आँधी बेहेरीले जसले राष्ट्रियतालाई, राष्ट्रभक्तिलाई, हाम्रो संस्कृति र इतिहासलाई जसले अनादर गर्छ, तिनीहरूलाई हामीले सही दिशा सिकाउँछौँ। हामी त्यो चिन्तनको साथ यो चाहिँ नि प्राज्ञिक मञ्चमा उपस्थित भएका छौँ। विशेष गरेर अनिल योगीजीलाई धेरै धन्यवाद, हाम्रो राजाजीलाई धेरै धन्यवाद। उहाँहरूले धेरै मेहनत गरेर यस प्रकारको जमघटहरू तयार गर्नुभएको छ। हाम्रो पत्रकार साथीहरूले आएर हामीलाई भने सहयोग गर्नुभएको छ। धेरै विद्वान मित्रहरूको उपस्थितिले हामीलाई अत्यन्तै माने सुन्दर अनुभूति भएको छ। अब त्यति मात्र होइन, तपाईँलाई म एउटा कुरा लेखेर राख्नुहोस्, हामीले विश्व शान्तिको लागि बनाएको युएनओ टुथलेस भएको छ, त्यसबाट बनेको सेक्युरिटी काउन्सिल टुथलेस भएको छ, जसलाई चाहिँ नि न्याटो भन्ने एउटा संस्था छ त्यो टुथलेस भएको छ। युक्रेनमा आज 50-60वटा राष्ट्रहरू लडिरहेका छन् र आज नाटोको हार भएको अवस्था छ। यस्तो अवस्थामा यो नेपालबाट सनातन धर्मावलम्बीहरूले, वैदिक वेदलाई मान्नेहरूले, किनभने वेदले सुपर साइन्स र साइन्सको कुरा गर्छ, नेचर र सुपर नेचरको गर्छ, इन्डिभिजुअलिजम र युनिभर्सको कुरा गर्छ, नेसनलिजम र इन्टरनेसनलिजमको कुरा गर्छ र वेदले समग्रतामा मानवताको कुरा गर्छ। यदि हामी मानवतावादी हौँ भने, यदि हामी सनातनवादी हौँ भने हामीले वेस्टर्नहरूलाई पनि भन्नुपर्छ, enough is enough, stop nonsense. अब हामीलाई युएनओ मात्र होइन, विश्व सरकार चाहिन्छ। अझ त्यति मात्र होइन, हामीलाई विश्व आर्मी चाहिन्छ। त्यति मात्र होइन, हामीलाई विश्व पैसा, विश्व चाहिने एउटा पैसा चाहिन्छ। डलर किन? विश्वले डलरलाई किन मान्ने? रुबललाई किन मान्ने? आरएनबीलाई किन मान्ने? इन्डियन करेन्सीलाई किन मान्ने? त्यसैले अब हामी अहिले चारवटा सुपर पावर छन् अहिले संसारमा। America is number 1 super power, Russia, China is number 2 super power, Russia is number 3 super power र India and number 4 super power. Nepal आज यी दुईटा सुपर पावरको बिचमा छ। हेर्नुहोस् त, उनीहरूको जनसङ्ख्या कत्रो छ, उनीहरूको भूगोल कत्रो छ, उनीहरूको साइन्स एन्ड टेक्नोलोजी कत्रो छ, उनीहरूको इकोनोमी कत्रो छ। हेर्नुहोस् त, हामी आज स्वर्गमा हुनुपर्ने नेपालीहरू। अस्ति मैले एउटा बडो हृदय विदारक एउटा टिकटकमा हेरेँ, एकजना डक्टरले 3टा सुन्तला बेचेर औषधि किन्नु पर्यो डाक्टर साहेब भनेर चाहिँ नि एउटा महिलाले रुँदै गरेको एउटा हृदय विदारक चाहिँ नि समाचार हामीले सुन्न पायौँ। आज नेपालीहरूले सिटामोल खान पाउँदैनन्, झाडा पखाला लागेको औषधि खान पाउँदैनन्, सामान्यभन्दा सामान्य औषधि हुँदैन। राम्रो शिक्षाको अवस्था हेर्नुहोस्, हाम्रो स्वास्थ्यको अवस्था हेर्नुहोस्, हाम्रो जिडिपीको अवस्था हेर्नुहोस्, हाम्रो इकोनोमीको अवस्था हेर्नुहोस्, हाम्रो फरेन चाहिँ ऋणको अवस्था हेर्नुहोस्, हाम्रो जियो पोलिटिकल सिनारीको अवस्था हेर्नुहोस्, हाम्रो फरेन पोलिसीको अवस्था हेर्नुहोस्। यस्तै तालले देश चल्छ? यदि यस्तै तरिकाले हामी अगाडि बढ्यो भने यो देश सुनिश्चित रूपमा बडो दयनीय अवस्थामा जानेछ। त्यो दयनीय अवस्थाबाट बचाउनको लागि अब नेपालका सम्पूर्ण राष्ट्रभक्त, देशभक्त व्यक्तिहरू एक ठाउँ भएर हामीले चिन्तन मनन गर्नुपर्नेछ र विश्वलाई पनि हामीले भन्नुपर्नेछ, शान्तिको लागि यदि हामीले एउटा व्यक्तिलाई मार्यौँ भने सबै मान्छेलाई मारेको हुन्छ। If we kill one person, we kill whole humanity. If we save one human being, we save whole humanity. यो चाहिँ नि चिन्तन हो, वैदिक चिन्तन, वैदिक चिन्तन। त्यसैले अब हामीले राष्ट्रिय चिन्तन पनि गर्नुपर्नेछ, व्यक्ति, परिवार, समाज, राष्ट्र र अन्तर्राष्ट्रको सन्दर्भमा पनि चिन्तन गर्नुपर्नेछ र यो देशलाई एउटा नयाँ रोड म्यापमा लगेर सम्पूर्ण स्टेक होल्डरहरूलाई हामीले निवेदन गर्नुपर्नेछ, सम्पूर्ण पोलिटिकल पार्टीमा भएका राष्ट्रवादी व्यक्तिहरूलाई पनि हामीले निवेदन गर्नुपर्नेछ र युनाइटेड भएर यदि हामी गयो भने यो देशलाई हामीले राजनीतिक स्थिरता दिन सक्छौँ, विकास दिन सक्छौँ र समृद्धि दिन सक्छौँ र सम्पूर्ण जात, जाति, भाषा, भाषी मिलेर बसेको यो हाम्रो सुन्दर देशलाई सुन्दर, शान्त, विशाल नेपाल गराउन सक्छौँ।
अलि छोट्याम कि।
हामीले भन्नुपर्नेछ मेक नेपाल ग्रेट अगेन। मागा मात्रै किन, मग्ना MNGA make Nepal great again को नारासहित हामीले अगाडि बढ्नुपर्नेछ। त्यो दिन अब आउँदैछ जहाँ हामीहरूले अब सुतेर टाढाबाट ठुलो ठुलो हेरेर होइन, मञ्चमै आएर, भिडमै आएर यी कुराहरू अगाडि राख्नुपर्नेछ। अब समयको पाबन्दी छ, मैले धेरै तयारी गरेर आएको थिएँ। यदि मैले यो तयारी गरेँ भने मलाई 5 घन्टा लाग्छ, 5 घन्टा लाग्छ। अब यो त कुरै भएन, यहाँ त मलाई 20 मिनटको समय छ, सबै चाहिँ मित्रहरू हुनुहुन्छ होइन, त्यसले गर्दा अब अरू अरू कुनै विभिन्न सन्दर्भमा हामी कुराकानी गरौँला। आज म यति निवेदन गर्न चाहन्छु, हामीलाई शान्ति चाहिएको छ, हामीलाई विकास चाहिएको छ, हामीलाई पोलिटिकल स्थिरता चाहिएको छ, हामीलाई चाहिँ इकोनोमिक प्रस्पेरिटी चाहिएको छ र हामीलाई सोसियल कोहेजन चाहिएको छ। आज कुनै पनि जात र जातिको बिचमा लडाइँ गराउन चाहनेहरू, धर्म र धर्मको बिचमा लडाइँ गराउन चाहनेहरू, संस्कृति र संस्कृतिको बिचमा लडाइँ चाहनेहरू, राजनीतिक पार्टीभित्र खेलेर इन्टर पोलिटिकल माने अन्नेसेसरी डिबेट चर्काएर नेपाली नेपालीलाई लडाउने शक्तिहरूलाई हामीले पहिचान गरेर त्यसलाई हामीले मुकाबिला गर्दै अगाडि बढेर हामीले यो देशलाई मेक नेपाल ग्रेट अगेनको दिशातर्फ अगाडि बढाउनु पर्नेछ। र हामीले पृथ्वीनारायण शाह, राजा महेन्द्र, बीपी कोइराला, मदन भण्डारी, पुष्पलाल सबै राम्रा मान्छेहरूलाई पनि हामीले सम्झिनुपर्नेछ। आजका सबै नेताहरूलाई हामीले गाली गर्न जरुरी छैन। म तपाईँलाई निवेदन गर्छु, विदेशीहरूलाई पनि गाली गर्न जरुरी छैन, तर हाम्रो हैसियत के हो, हाम्रो आधारशिला के हो, हाम्रो संस्कृति र सभ्यता के हो भन्ने कुरा नबुझ्ने अनि विदेशीलाई गाली मात्रै गरेर समस्याको समाधान हुन्छ, नेताहरूलाई गाली मात्रै गरेर समस्याको समाधान हुन्छ, ल ज्ञानेन्द्रलाई गाली नै गरेर समस्याको समाधान हुन्छ, प्रचण्डलाई गाली गरौँ, देउबाजीलाई गाली गरौँ, केपीजीलाई गाली गरौँ, समस्याको समाधान हुन्छ? होइन। अब रविलाई गाली गरौँ, समस्याको समाधान हुन्छ, राजेन्द्र लिङ्गदेनलाई गाली गरौँ, समस्याको समाधान हुन्छ। समस्याको समाधान कहाँ छ त्यो ठाउँ फेला पारौँ, त राउन्ड टेबल गरौँ, विद्वानहरूलाई बोलाउँ, मासमा जाउँ र नेपाललाई नयाँ दिशानिर्देश गरौँ। र आदि आवश्यकताले माग्यो भने उदार चरितानाम वसुधैव कुटुम्बकम भनेर यति महान दृष्टिकोण दिने ऋषि मुनिका हामी सन्ततिहरूले विश्व राजनीतिलाई विश्व मानचित्र बदल्ने तरिकाका चिन्तनहरू पनि आज हामीले दिनुपर्नेछ। हामी चिन्तनमा गरिब हुन जरुरी छैन, चिन्तनमा हामी समृद्ध छौँ, थियौँ र अब पनि हुन सक्छौँ। त्यस दिशातर्फ हामी अगाडि बढ्नुपर्छ भन्दै म आफ्ना भनाइ यही टुङ्गाउँछु। धन्यवाद।
जिन्दगीभरमा धेरै देशहरू डुब्या देखाएको छु र देश जन्मिएको पनि देखाएको छु। र कुन कुन देश कुन कारणले डुब्छन् र कुन कुन देश माथि जान्छन् त्यो प्रष्ट छ। त्यो धेरै गाह्रो छैन, त्यो सिम्पल कुरा छ र त्यसमा दुई चारवटा मात्रै अब व्यवस्थाहरू छन्, अवस्थाहरू छन् जुन हामीले विचार गर्नुपर्ने हुन्छ। अनि यो हामीले यो धर्मशर्माको पनि कुरा गऱ्यौँ। अब म एकदम यस्तो देशमा पनि गएँ जहाँ चाहिँ मान्छेको मासु नखाइकन स्वर्गै नजाने भन्ने नियम, स्वर्गै नजाने। अनि मैले चाहिँ त्यहाँ गएर युएनको आधारमा लेक्चर दिनु पर्यो। ए मान्छे मारेर खान पाउँदैनस् भन्दाखेरि बढी कुरा गर्छस् तँलाई नै खाइदिउँ भन्न थाले। अनि मैले के भन्यो भने यो मलाई खाएर तिमीहरूको ऊ हुँदैन, तिमीहरू चाहिँ यो युएनको कानुन त यही छ भनेर भने। अनि उनीहरूले पनि तर्क दिए।
तर्क के दिए भने अनि जनावरलाई किन मारेर खान, कि जनावर पनि नखा, जनावरलाई चाहिँ मार्नु हुने, मान्छेलाई खानु हुने किन भनेर अब तर्क आयो। त्यसकारण हाम्रो यो दिमाग छ, त्यो दिमागले धेरै तर्कहरू ल्याउँदो रहेछ। अनि हामी चाहिँ अब जहाँ जहाँ गए पनि यहाँ गुरुहरूले अहिले यो हाम्रो सनातन धर्म इत्यादिको कुरा गर्नुभयो। हामीलाई अहिले नेपालमा चाहिएको चाहिँ अर्थको कुरा गरौँ, फाइनेन्स, इकोनोमीमा आधार गरौँ। मैले देखेको छु जुन जुन देशले इकोनोमीमा कन्सन्ट्रेट गरेको छ नि त्यो बाँचेको छ। जुन देशले नचाहिएका कुरा अरू कुरा गरेर हिँड्यो नि त्यो डुब्या छ। अब भनौँ न, म सोमालियामा थिएँ, सोमालिया मेरै अगाडि खतम भयो, म हुँदा हुँदै त्यो डुब्यो। डुब्यो कसरी डुब्यो भने त्यहाँ एथनिक कुराहरू आए, त्यहाँ चाहिँ वर्ल्ड ब्याङ्क, IMF यिनीहरूले आएर भित्र घुस्या थिए, उनीहरूले आफ्नो आफ्नो डिमान्ड राखेका थिए, राष्ट्रपतिले सबैलाई मिलाएर राखेका थियो। अब त्यो वर्ल्ड ब्याङ्क र IMFले त्यो गर्न हुँदैन भनिदियो, त्यो देशै खतम भयो मेरै आँखा अगाडि। अब इरानमा भनौँ, त्यहाँ त्यो धर्मको कुरा गर्दाखेरि त्यहाँ रेभोल्युसन गर्यो एउटाले, कम्युनिस्टहरूले ल्याएको रेभोल्युसन हो शाहलाई हटाउने हगि, तर हाइज्याक त मुल्लाहरूले गरिदियो। फेरि त्यहाँ धर्म उनीहरूले हाइज्याक गरेर रेभोल्युसनै हाइज्याक गरिदियो। अब यो संसारमा एकजनाले रेभोल्युसन गर्छ, पावर अर्कैमा आउँछ, यस्तो पनि अवस्था देखिया छ। तर हामीले यो नेपालको कुरा गर्दाखेरि जुन हाम्रो व्यवस्था छ त्यसमा चाहिँ हामीले के गर्यौँ भने हाम्रो यो मुलुक वास्तवमा हामी पापी मुलुक हौँ। हामीले सुरुदेखि हाम्रो बच्चाहरू बेचेर खान मात्रै जानेको छ, त्यहीबाट पठाएको पैसा यहाँ ल्याएर त्यसमा भ्रष्टाचार गरेर बाँच्ने देश, यस्तो पनि देश हुन्छ? यो यदि यो रेमिटेन्सहरू नआउने भयो भने यो देश चल्दैन थियो। अहिले हामीले खालि बच्चाहरू बेचेर तिनीहरूलाई सुरुदेखि गाउँदेखि ठग्ने, यहाँसम्म ल्याउने, वहाँ लगेसम्म पनि तिनीहरू ठगिन्छन्, तिनीहरू त्यहाँ मर्छन्, हरेक वर्ष हरेक हप्ता कसैले सुइसाइड गर्छन्। यो देशलाई वास्तै छैन। यो कुन प्रकारको देश हो? यो कसरी देश भयो? बच्चा बेचेर खाने देश। अब पहिला त छोरा छोरा बेच्थे, अब त छोरी पनि बेच्न थालेका छौँ रे हामी। अनि हामी चाहिँ ठुलो, आफूलाई ठुलो देशभक्त भनेर हिँड्छौँ रे। अब सिस्टमको कुरा गरौँ। अब जुन सिस्टम हामीले ल्याएका छौँ, ए बाबा यो सिस्टम कामै गर्दैन। यत्रो सानो देश छ, यस्तो सानो इकोनोमी छ, यो एउटा बिजनेस चलाए पनि हुन्छ। यसमा कुनै यो यति ठुलो समय, यत्रो सञ्जाल, महाको सञ्जाल, यो यति यति 700वटा 750वटा गभर्मेन्ट एन्टिटी, के यो जरुरतै छ? 20-25 जना मान्छे, सक्षम मान्छे, यहाँ जस्तो मान्छेहरूलाई ल्याएर ल यो देश चलाऊ भन्यो भने यो देश चल्छ? 20-25 जना भए पुग्छ। अनि यो चुनावको कुरा गरौँ, यो देशमा चुनाव हुन्छ? अमेरिकामा म भर्खर फर्किँदैछु, अमेरिकामा चुनाव बेकार भइसक्यो। त्यो डोनाल्ड ट्रम्पले के भन्यो भने मैले जितिनँ भने म यहाँ सबलाई लड जितेँ भने म त्यो मलाई अपोज एउटा त इलेक्सनै मान्दिनँ, पहिलाको इलेक्सन अहिलेसम्म मान्दिनँ भनेको छ उसले। त्यसपछि म जसले यो पत्रकारहरूले मलाई विरोध गरेका छन् तिनीहरूलाई ठोक्छु, अपोजिसनलाई गोली हान्छु, आर्मीलाई बोलाउँछु भनेर भने मान्छेलाई अहिले सबैभन्दा पावरफुल देशको राष्ट्रपति चुनेको छ। ए बाबा यो झुट बोल्छ, यो मान्छे झुट बोलेको छ, यसले के अरे ट्याक्स तिरेको छैन, यसले अपोजिसनलाई कुट्छु भनेर हामीलाई वास्ता छैन, हामीलाई वास्ता छैन, हामी यसलाई चाहिँ चुनाव चाहिँ यसलाई नै यसैलाई राष्ट्रपति बनाउने हो। त्यसकारण अहिले डोनाल्ड ट्रम्पको इलेक्सन हुने बित्तिकै प्रजातन्त्र इलेक्सनमा क्वेसन मार्क भएको छ। इलेक्सनबाट हुँदैन, यो देशमा चुनावबाट केही पनि हुँदैन। यो देशमा इलेक्सन किन हुँदैन भने इलेक्सन त पैसाको आधारमा भइरहेछ।
यो देशमा त सिलेक्सन गर्नु पर्यो। सक्षम, व्यवहारिक र इमान्दार, सक्षम, व्यवहारिक र इमान्दार मानिसहरूलाई हामीले सिलेक्ट गरौँ। 20-25 वर्ष तिनीहरूलाई राज्य चलाउन दिउँ। अब त्यो सिस्टम कसरी ल्याउने भन्दाखेरि राजा त एउटा हो, तर राजाको पछाडि त पहिला आर्मी त थियो नि। राजाको पावर बेस के थियो? आर्मी थियो। अब हामीलाई के चाहियो भने यदि फेरि राजा पनि सक्षम, व्यवहारिक र इमान्दार, जथाभावीको राजा भन्ने मिलेन, त्यो पनि त हामीले सिलेक्ट गर्नु पर्यो। र अब त्यो हल्यान्डमा, पहिला इङ्ल्यान्डमा उनीहरूले राम्रो राजा नपाएर हल्यान्डको मान्छेलाई ल्याएर राजा बनाएछन् उनीहरूले। राज परिवार भने एउटा परिवार हुँदैन, राजा भने सक्षम हुनुपर्छ, हामीले सिलेक्ट गर्नुपर्छ त्यो राजालाई। त्यो राजालाई आर्मी उसको पावर बेस हो, किनभने नेपालमा जनताको पावर बेस छैन। We are a divided nation. हामीहरू के के का आधारमा, एथनिक आधारमा डिभाइडेड छौँ, रिलिजियस आधारमा डिभाइडेड छौँ, यो युनिफाइड त छैनौँ नि। त्यसकारण एउटा युनिफाइड, एउटा विज्ञ, यस्तै एउटा विज्ञको एउटा जमाघट होस्। अब मन्त्री को को हुने भन्दाखेरि त्यो राजाले बनाउने हो त्यो मन्त्रीलाई, अथवा जो हेड अफ स्टेट छ उसले बनाउने हो। कस्तो कस्तो व्यक्ति भन्दाखेरि जो सक्षम छ, जो व्यवहारिक छ, इमान्दार छ। 25-30 जना मान्छे त नेपालमा पाइन्छ नि यस्ता, तर दरखास्त हाल्नु पर्यो। चुनावबाट आउने होइन, चुनावबाट त्यस्तो मान्छे आउँदै आउँदैनन्, चुनाव त लड्दै लड्दैनन्। त्यो मान्छे कस्तो चाहियो भने उनीहरूबाट दरखास्त लिने हो। सिङ्गापुरमा त्यही हुन्छ, दरखास्त हाल्ने 300-400 जनाले हाल्छ, एकजना पास हुन्छ। त्यस्ता अनि सब त्यो पास हुने त्यस्तालाई मन्त्री बनाऊ। अनि त्यस म 20-25 जना त्यस्तो मन्त्री भयो भने मन्त्री बनाएर एउटा एक्जिक्युटिभ बनायो भने त यो देश चलिहाल्छ नि। अब यो जुडिसियरी जुन अहिले जुडिसियरी छ त्यो त भ्रष्ट छ भन्ने छ, कसैलाई पनि जुडिसियरीमा विश्वासै छैन। ल मैले अघि भने नि, कुनै देश माथि लागे, कुनै देश तल लागे, त्यसमा क्यारेक्टरिस्टिक के छ भने माथि जाने देशहरूमा पोलिसी छ, पोलिसी हुन्छ, एउटा एक्जिक्युटिभ हुन्छ, त्यसले निर्णय गर्छ, त्यसमा जुडिसियरी हुन्छ, जुडिसियरीले काम गरे हुन्छ। हाम्रो जस्तो जुडिसियरी भएको देशमा कसैले पनि विश्वासै गर्दैन यो देशलाई, किनभने झगडा पऱ्यो भने बिजनेसम्यानले कहाँ जाने? कोर्टमा जाने। कोर्टमा भ्रष्टाचार हुन्छ भने किन जान्छ? कसले एक पैसा कसैले यहाँ हाल्दैन हगि। त्यो सिस्टम चाहियो। अब निर्णय गरेपछि एउटा एक्जिक्युटिभले काम निर्णय गरेपछि त त्यो सबै त्यहाँ इन्भेस्ट गर्ने मान्छेहरूले त त्यसलाई पालन गर्नु पर्यो नि। अब त्यो एक्जिक्युटिभ त्यो पोलिसी मेकिङ उ त हुनु पर्यो। त्यो अब भनौँ न, थाइल्यान्डमा म थाइल्यान्ड मेरो आँखै अगाडि माथि गयो, पहिला त्यहाँ पनि त कम्युनिस्ट इन्सर्जेन्सी थियो। अब भियतनाम मेरै अगाडि गयो, त्यो मैले देखेँ। त्यो कसै किन गयो भने त्यसमा सिस्टम छ, त्यसमा कोही मान्छे त्यहाँभित्र आउने बित्तिकै एयरपोर्टमै त्यसलाई रिसिभ हुन्छ, त्यो होटल राम्रो हुन्छ, ऊ कहाँबाट जाने कहाँ जाने उसलाई थाहा हुन्छ, ऊ सेफ हुन्छ, अनि सबै कुरा उसले त्यहाँ पाउँछ, सब सिस्टम मिल्छ, हरेक सिस्टम काम गरिरहेछ। त्यो देश माथि लाग्यो। सिस्टम चाहियो। अब हाम्रो देशमा एउटा सिस्टम काम गर्दैन, न जुडिसियरी काम गरेको छ, न एक्जिक्युटिभ काम गर्छ, न लेजिस्लेटिभ काम गरेको छ। अब यस्तो भएपछि यो देशलाई चाहिँ हामीले यसलाई रिराइट, रिफर्मै गर्नुपर्छ। र यदि त्यो गर्ने हो भने चाहिँ यसमा चाहिँ अलिकति फन्डामेन्टल चेन्ज त ल्याउनै पर्छ। र मैले मेरो विचारमा अरू तरिकाभन्दा यदि राजा आउने हो भनेर राजा र आर्मीले मिलेर गर्ने एउटा सक्षम, फेरि भने नि सक्षम राजा चाहिँ हामीले सक्षम खोज्नुपर्छ। त्यो पहिलाको जस्तै भएर हुँदैन, सक्षम राजै खोज्नु पर्यो। खोजेपछि अनि उहाँले एउटा बाटो लगाएर इलेक्सनको बाटो जुन हामीले चुनेका छौँ नि, त्यो बाटो चाहिँ यो देश हराउँछ। It is lost. अमेरिकाले इलेक्सन फालिदिइसक्यो। अनि अमेरिकामा मेरै आँखा, अस्ति म बस्टनमै थिएँ डोनाल्ड ट्रम्पको इलेक्सन हुँदाखेरि, त्यहाँ मान्छेहरूमालाई इलेक्सनमा उनीहरूको अहिलेसम्म उनीहरूको they have lost faith in election. यिनीहरू अब इलेक्सन भए भए त इलेक्सनबाट राम्रो मान्छे आउने भए त डोनाल्ड ट्रम्प त प्रेसिडेन्ट हुँदैन थियो, नेपालमा भए पनि उही अनफिट हुन्थ्यो।
अब अमेरिकाको माथि फिट भइदियो। त्यसकारण हामीले अब यो मञ्चबाट एउटा सिलेक्सन गरौँ, एउटा सिस्टमको विचार गरौँ, सक्षम व्यवहारिक र इमान्दार मान्छेलाई माथि ल्याउँ, यो देश उनीहरूको हातमा लगाइदिउँ र यो देशलाई अगाडि लैजाउँ भन्ने एउटा वातावरण बनाउँ।
आजको यस सङ्गोष्ठीमा पाल्नुभएका सम्पूर्ण राष्ट्रवादी, राजावादी महानुभावहरू र जागरुक सञ्चारकर्मी युवाहरू सबैलाई म हार्दिक नमन अर्पण गर्दछु। वैदिक सनातन अधिराज्य नेपाल र संवैधानिक राजतन्त्र र नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको संस्थागत विकास गर्नका लागि स्वच्छ र सुमधुर वातावरण सिर्जना गर्ने नेपाल प्राज्ञिक मञ्चको प्रमुख उद्देश्य हुनेछ। यति भनेपछि म यहाँ अलिकति संवेदनशील कुरो उठाउन चाहन्छु। आजभन्दा एक हप्ता अगाडि मैले आफ्नो फेसबुकमा म सडक आन्दोलन चाहन्न, मेरो मनले पनि चाहन्न, म शरीरले पनि चाहन्न, म सडक आन्दोलन गरी हिँड्ने व्यक्ति होइन भनेर लेखेको थिएँ। तर अब यदि त्यो कुरो पक्का हो भन्छ भने बालकृष्ण नेउपानेजीले भन्नुभएको संस्थाको मैले अध्यक्षता गरौँला नगरौँला त्यो कुरा भिन्दै हो। तर म 78 वर्षको बेत बसेको बुढो, सुगर पीडित, मैले पनि सडक आन्दोलनमा जानुपर्ने भएको छ। हाम्रो घरमा अघि लमजुङे राजाबाट प्राप्त भएको छगाम याङ्जाकोटको मिर उमरा हाम्रा पुर्खालाई प्राप्त भएको सुनटिके खोँडा छ। त्यो सुनटिके खोँडामा बडा दसैँमा हामी खाँडो जगाएर त्यहाँ भोग दिन्छौँ। त्यही सुनटिके खुँडो लिएर म सडक आन्दोलनमा जान्छु। यदि त्यो कुरो पक्का हो भन्छ भने त्यो कुरो नेपालको लागि चिन्ता गर्ने 75% बुद्धिजीवीलाई त्यो कुरो थाहा भइसक्यो। यदि त्यो कुरो थाहा नभएको व्यक्ति बुद्धिजीवी हुन सक्दैन। सञ्चारकर्मी महोदयहरूलाई त सबैलाई थाहा भइसक्यो। कुरा के हो भने अब लखनऊमा उत्तर प्रदेशका महामन्त्री मुख्यमन्त्री आदित्यनाथ र नेपालका श्री 5 ज्ञानेन्द्रको भेट भयो। त्यो भेटमा भारतको आरएसएसका प्रमुख मोहन भागवत हन्निएर आए त्यहाँ। अनि आदित्यनाथले ओभरटेक गरेर श्री 5 ज्ञानेन्द्रलाई हप्काएर हेला गरेर के भने भन्दाखेरि अब तपाईँले राजा हुने इच्छा छोडिदिनुहोस्, बरु हिन्दू राष्ट्र स्थापना गर्ने काममा सहयोग गर्नुहोस्। नेपाल र भारत एउटै धर्म एउटै संस्कृति भएको मुलुक हो र अखण्ड भारतको स्थापना गर्ने काममा तपाईँले सहयोग गर्नुहोस् भनेर हप्का हेला गरे। अनि श्री 5 ज्ञानेन्द्रले मुसुक्क हाँसेर आक्रोशित नभइकन मनमा त तँलाई भन्ने भावना त होला, मुसुक्क हाँसेर म राजा हुनु नहुनु त्यो ठुलो कुरो होइन, तर नेपाल अघि प्राचीन कालदेखि सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो, त्यो कुरा पनि बुझ्नुहोस् भनिदियो। यदि म राजा हुने हो भने नेपाली जनताको इच्छा अनुसार म राजा हुन्छु भनेपछि मोहन भागवत रिसले चुर भएर भाग्यो। अनि मुख्यमन्त्री आदित्यनाथले मोहन भागवतको तर्फबाट श्री 5 ज्ञानेन्द्र समक्ष माफी माग्यो। त्यो कुरो आएको छ। यदि त्यो कुरो सत्य हो कि होइन तपाईँले बुझ्नुहोस्। यदि त्यो कुरो सत्य हो भने हामी सबै सडक आन्दोलनमा जानुपर्छ। म पनि जान्छु। देश सङ्कटमा आइसक्यो, नेपाल इन क्राइसिस। यो व्यवस्था ल्याउने, यो व्यवस्था ल्याउने, राजा मान्ने राजा नमान्ने भन्ने कुरो गौण छ। अब राष्ट्र जगाउनु पर्यो, यस्तो अवस्था आएको छ। तपाईँले बुझ्नुहोस्। त्यो सडक आन्दोलनमा म चाहन्न भन्ने व्यक्ति म पनि जान्छु सडक आन्दोलनमा, तर त्यो कुरो सत्य प्रमाणित हुनु पर्यो, हो बा होइन बा। मैले पनि त्यो हो बा होइन बा भन्ने कुरो बुझ्दैछु, यहाँले पनि बुझ्नुहोस्। हाम्रो देवीराम शर्माजी हुनुहुन्छ, यहाँ मिडियाका चाहिँ जागरुक युवकहरू हुनुहुन्छ। यदि यो कुरो हो भने जस्तो आकाशमा बादल मडरेर आसिना पर्न थालेपछि लामाले ओली बसेर तु गरेर शङ्ख बजाएपछि मेघ विस्फोटन विधि, तन्त्र मन्त्र गर्नेहरूले तन्त्र मन्त्र गर्न पर्यो, कुटनीति गर्नेहरूले कुटनीति गर्न पर्यो, सडक आन्दोलन गर्नेले सडक आन्दोलन गर्यो। देश सङ्कटमा छ अहिले। यति आह्वान गर्दै आजको लागि चाहिँ नि म बिदा हुन्छु र यहाँहरू आइदिनु भयो, सबैलाई धन्यवाद। अलिकति मुख बिटुलो गरेर पाल्नु होला। हामी राष्ट्रको लागि चाहिँ हामी अगाडि बढौँ र हामी योगी नरहरिनाथको मार्गमा छौँ। र सबभन्दा पहिले अब हाम्रो कार्यक्रम गोर्खाबाट हुन्छ, किन गोर्खा नजाइकन नेपाल जाग्दैन, गोरखनाथ नजाइकन गोर्खा जाग्दैन। तर योगी नरहरिनाथलाई राष्ट्रले चिनेन, हामीलाई पनि राष्ट्रले चिनोस् वा नचिनोस्, राष्ट्र धारय ध्रुवं वयम राष्ट्रे जागृयाम पुरोहितः उत्तिष्ठ राष्ट्राय कृत निश्चय, त्यो वैदिक वाणीका साथ हामी अगाडि निस्वार्थ भावले अगाडि बढ्छौँ। ल सबैको जय कल्याण होस्। र यो सभा, यो गोष्ठी यही समापन भएको घोषणा पनि गर्दछु। यसो मुख बिटुलो गरेर जानु होला। सबैलाई धन्यवाद।